तपाईँ त फलामे चिउराभित्र म गर्न सक्छु भनेर एउटा अठोटका साथ आउनु भएको छ हो कि अब यसको केमिस्ट्री मिलाएर अब गृह प्रशासनको एउटा लोकप्रियता त्यसभित्र टेकेर अब फड्को मारौँ, त्यो दुई तिनवटा यो पक्षलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, काम कसरी गर्न सक्नुहुन्छ भन्ने एउटा अठोट?
हेर्नुहोस्, जब एउटा कुरा के छ भने काम कसरी गर्नुपर्छ भन्ने कुरा लिखित रूपमा दस्तावेजहरू छन्, सिस्टमले काम गर्नुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर जब सिस्टमभन्दा बाहिर गइन्छ, जब आफन्तहरूलाई राख्नुपर्ने अवस्था आउँछ, जब आफ्ना मान्छेहरूलाई हेर्ने कुरा आउँछ, जब कुनै मुद्दाहरूमा विषयहरूमा त्यहाँ चाहिँ आग्रह पूर्वाग्रहहरू हुन्छन्, त्यतिखेर मात्र तपाईँले भनेका जस्ता कुराहरू आउने हुन्। जब हामी एउटा प्रणालीलाई मान्दछौँ, व्यक्तिलाई नहेरिकन प्रणालीलाई मानेर अगाडि गयौँ भने कहीँ पनि समस्या छैन। त्यसकारणले अब जे जस्तो विगतमा भएको थियो त्यो विगतमा भएका कुराहरूबाट हामी सिक्न मात्र सक्छौँ, राम्रा कुराहरूबाट गलत चिजलाई नदोहोऱ्याउनको लागि सक्छौँ। कुनै पनि किसिमको दबाब र प्रभाव छैन। सामान्य प्रधानमन्त्रीज्यूसँग हामीले विशेष गरेर मैले यही प्रतिबद्धता लिएको छु कि तपाईँ निर्धक्कसँग काम गर्नुहोस्, तपाईँलाई काम गर्दा कुनै बाधा अडचन हुँदैन, म पनि यसपटक ऐतिहासिक रूपमा काम गर्छु भनेर उहाँले मलाई एकपटक होइन बारम्बार वचनबद्धता प्रकट गर्नुभएको छ। त्यो वचनबद्धता लिएको हुनाले फुल स्पिरिट लिएर पूर्ण श्वेत रूपमा एउटा स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार प्राप्त गरिवरी यो जिम्मेवारी हामीले लिएको हुनाले तपाईँले भन्नुभएका जस्ता कैफियतको गुन्जायस नै छैन, इम्पोसिबल, त्यो हामी हुन दिँदैनौँ।
एउटा क्रस क्वेसन यसै, एउटा क्रस क्वेसन यसैमा गरेँ।
हजुर,
गृह सचिव यहीँ हुनुहुन्छ, प्रशासनिक नेतृत्व उहाँको अनुभव, दुईजना सुरक्षा निकायका प्रमुख यहीँ हुनुहुन्छ, उहाँहरूको अगाडि अहिलेको व्यथिति, कानुन संशोधन गरेर हुने बदनियतहरू, करियरको मुखमा हुने अथवा करियरको अन्तिम अन्तरार्धमा हुने जुन संशोधनका व्यथितिहरू अथवा करियरलाई ग्रुमिङ गर्नलाई सुशासन प्रशासनहरूको सामान्य तपाईँहरूले गर्ने प्रतिबद्धता, कानुनका लुपलहरूलाई म टेक्न दिन्न हो, बदमासी गर्न दिन्न भन्ने प्रतिबद्धता, उहाँहरूको अगाडि भन्ने तपाईँहरूका दुई तिनवटा पोइन्ट के छन्?
हजुर, उहाँहरूको अगाडि भन्ने के हो भने उहाँहरूले अब कुन ढङ्गले कार्य सम्पादन गरिरहनु भएको छ, कुन तरिकाले गरिरहनु भएको छ, त्यसमा अब म भर्खरै आएको हुनाले त्यसबारे म अलिकति अनभिज्ञ छु। तर मलाई विश्वास छ नीति नियमको अधीनभित्र रहेर, परिधिभित्र रहेर, प्रचलित कानुनको परिधिभित्र रहेर, अधीनमा रहेर उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ भन्ने मेरो विश्वास हो। यदि त्यस्तो भएको रहेनछ भने त्यसलाई सच्याउनुपर्छ, त्यसलाई सुधार्नुपर्छ। त्यसमा हामी निर्ममभन्दा निर्मम हुन्छौँ। नागरिकलाई दुःख दिने, अन्यसरी भोलि आउनुहोस् र पर्सि आउनुहोस् भन्ने कुनै पनि चिज हुन सक्ने चिज हुन्छ, हुन नसक्ने चिज हुँदैन। यो चिज चाहिन्छ भने चाहिन्छ। सम्भवतः हामी टाइम कार्ड लगाएर नै त्यसमा काम गर्ने भएको हुनाले अब डेलिभरीको कुरामा यो हुन्छ र त्यो हुन्छ, कुनै आग्रह पूर्वाग्रहको अपेक्षा नै गरिँदैन। र जति पनि सचिवज्यूहरू, सहसचिव, उपसचिवज्यूहरू र उच्चपदस्थ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूमाझ म मन्त्रीका रूपमा नयाँ मान्छे होला, तर यो समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्धमा काम गर्दै आएको हुँ, उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ र त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले त्यसमा अझ बढी कठोर भएर हामी सबै काम गर्छौँ। हामी मान्छे फेर्ने, अर्को तान्ने, यो ल्याउने होइन, भएका साथीहरूलाई वेल ट्रेन्ड गरेर हामी एउटा यस्तो चुस्त एउटा व्यवस्थामा यहाँभित्र रहेको व्यवस्थालाई चुस्त बनाउन काम गर्छौँ। यो ठाउँ यो नेपाली जनताले ठुलो आशा गरेर, भरोसा गरेर दिएको ठाउँ हो। यो एउटा मान्छे, एउटा मन्त्री आएर बस्नका लागि बनेको कुर्सी होइन। यो नेपाली जनताको आशा र भरोसाको कुर्सी हो। यहाँभित्र जिम्मेवारी छ। नेपाली जनताले आशा गरेका छन् शान्ति, सुव्यवस्था, न्यायमा चाहिँ बराबर पहुँचका लागि विभिन्न किसिमले आम सर्वसाधारण मान्छेले अपेक्षा गरेका छन् र गृह प्रशासन आम नागरिकको दैनिकीसँग जोडिएको छ। त्यस अर्थमा यो जिम्मेवारीको बोध हामीले गरेका छौँ र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू यसमा पुक्कै जिम्मेवार हुनुहुन्छ र उहाँहरूको सबै कार्यशैलीका हिसाबले उहाँ परिचित हुनुहुन्छ। हामी कुनै न कुनै ढङ्गमा सञ्चारकर्ममा रहँदाखेरि पनि उहाँहरूसँग म सुशासनका मामलामा खरो रूपमा प्रस्तुत भएका चिर परिचित साथीहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। कुनै पनि कम्प्रोमाइज हुँदैन। एउटा उच्च मनोबलका साथ जो इमान्दार कर्तव्यनिष्ठ साथीहरू हुनुहुन्छ उहाँहरूले उच्च मनोबलका साथ काम गर्ने हो। हामी मिलेर काम गर्ने हो। हामी जनताका सेवक हौँ, जनताले सेवा गर्न पठाएका हौँ, हामी मालिक होइनौँ। यो पद यसको दुरुपयोग न म आफू गर्छु न म कसैलाई गर्न दिन्छु, कुनै पनि हालतमा हुन दिन्न। आम नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता म अहिले आज भर्खरै यहाँ बसेको छु। यो प्रतिबद्धता मेरो हिजो पनि थियो, आज पनि छ र त्यसमा टिमका साथीहरूले पूर्ण रूपमा मलाई सघाउनुहुन्छ, मलाई एकदमै विश्वास छ।
गृहमन्त्रीका रूपमा पहिलो निर्णय।
के हुन्छ यहाँको पहिलो प्राथमिकता?
मैले निर्णय गरेँ, मैले निर्मलाको न्यायका लागि एउटा पहिलो निर्णय मैले अघि गरिसकेको छु,
निर्मला पन्त,
मन्त्री एउटा तपाईँको
मन्त्रीज्यू, निर्मला पन्तको विषयमा
पहल गर्ने।
बहुचर्चित
बताइदिनु न।
निर्मला पन्तको निर्णय तपाईँले गर्नुभएको छ, निर्मला पन्तको निर्णय तपाईँले पहिलो पटक गर्नुभएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
तल
मैले अघि जानकारी गराइसकेँ, साथीहरू ढिला हुनु।
एउटा लास्टमा तपाईँको बहुचर्चित नागरिकताको विषयको भ्रम र यथार्थ के हो, यो जानकारी गराउनुहोस्।
निर्मला पन्तको बताइदिनु।
यो अब सम्मानित अदालतमा गएको विषय हुनाले मैले यसमा भनिरहनु परेन। त्यो अदालती प्रक्रियाहरूमा मैले सघाउने हो, अनुसन्धानका विषयमा रहेको विषयमा मैले सघाउने हो। त्यसमा जसरी म अन्य विषयमा निर्मम हुन्छु, मेरा विषयमा पनि निर्मम हुनुपर्दछ। म त्यसमा कुनै आग्रह पूर्वाग्रह कुनै चिजको मलाई विशेष रूपमा चाहिँ हेरियोस् भन्ने होइन। आम नागरिकलाई जसरी हेरिन्छ मलाई पनि त्यसरी नै हेरिन्छ। हस्, धन्यवाद।